सम्पूर्ण मिडियामा यहाँ दुवैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
धन्यवाद हजुरहरू सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई, मिडियाकर्मी ज्यूहरूलाई।
यहाँहरूको यतिखेर यहाँहरूको चर्चा अहिले धेरै बढेको छ, धेरै मिडियाहरूले फलो गर्नुभएको छ, धेरै दर्शकले पनि तपाईँहरूलाई तपाईँको भिडियोहरू हेर्न आतुर हुनुहुन्छ, दोहोरी सुन्न आतुर हुनुहुन्छ।
हजुर
र के छ पछिल्लो तपाईँहरू काठमाडौँ हिजो आइसकेपछि इन्द्रेणी पनि गइसक्नुभयो, आजमा केमा व्यस्त हुनुहुन्छ आज तपाईँहरू दिनमा?
हजुर,
अब तपाईँले भन्नु।
विशेष गरी भन्नुपर्दा हजुरहरू सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई म हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, किनभने हामी पोखरादेखि काठमाडौँ आएदेखिबाटै सञ्जीवनी मिडिया लगायत सम्पूर्ण मिडियाज्यूहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूले हामीलाई धेरै दुःख गरेर पोखरासम्म गएर यहाँसम्म ल्याइ पुर्याउनु भएको थियो होइन। उहाँ जाँदा उहाँहरू मात्रै हुनुहुन्थ्यो, यहाँ आइसकेपछि उहाँहरू मार्फतबाट सम्पूर्ण मिडियाकर्मीहरूलाई जानकारी भए अनुसार होइन, हजुरहरू हाम्रो लागि यति धेरै माया गरेर, यति धेरै दुःख देखेर, हाम्रो अतीतका तिता मिठा कुराहरू सुनेर देखेर हजुरहरू सबैजना यसरी आइदिँदाखेरि म एकदमै खुसी छु, एकदमै हर्षित छु। के भनौँ के भन्नै सकिनँ, म त आजकल त बोल्न पनि सकिनँ है, एकदमै गाह्रो भइरहेछ, धपरी भइरहेछ। र अहिले आएर हजुरहरूको मार्फत विभिन्न ठाउँहरू लाइभ दोहोरी स्टुडियोहरूबाट फोन आएको आएछ र एकदमै व्यस्त र बिजी पनि भएका छौँ। हिजो मात्रै हामी इन्द्रेणी गयौँ, हजुरहरूलाई जानकारी छँदैछ। र आज पनि फेरि तुरुन्तै खुल्दुली स्टुडियो होइन सर, खुल्दुली स्टुडियोबाट पनि तुरुन्तै फेरि सन्तोष सर र सुरज सरलाई फोन आएर हामीलाई हतार हतार खाना खाएर अघि भर्खरै लिएर आउनुभयो।
हजुर हजुर।
र मैले भर्खरै गीत गाएँ, मैले गाउनुभयो, मैले गीत गाएको हजुर। अनि यहाँ हामी खुल्दुली स्टुडियो आइसके पछाडि मैले भित्र गएर एउटा लाइभ दोहोरी गाइसकेको छु होइन, फेरि यस पछाडि पनि छ मेरो।
कोसँग गाउनुभयो?
र अहिले सरोज
सरोज
सरोजजीसँग आउनुभयो,
सापकोटा भन्नुभएको थियो होइन?
सरोज
सरोज बिरहीसँग गाउनुभयो?
सरोज बिरही।
ए हजुर हजुर, मैले त्यति चिनिनँ होइन।
सरोज बिरही।
अनि मैले खास गरी राजु दाईसँग गाउने भनेको बत्ती पनि गयो अनि दाई पनि बाहिर जानुभयो, त्यो कारणले मैले उहाँसँग गाएँ। फेरि मौका पाएको बेलामा दाईसँग नि गाउनेछु। र अहिले भर्खरै मात्रै एउटा गीत गाएर भर्खरै बाहिर निस्किँदैछु र हजुरहरू आइसक्नु भएको रहेछ। र अब भन्नुपर्ने कुराहरू अब यिनै गीत सङ्गीतमै व्यस्त भइएको छ यतिखेर होइन। लाइभ दोहोरी विभिन्न स्टुडियोहरूबाट रेकर्डको लागि पनि फोन आएको छ, मेरो लागि भन्दा पनि मेरो छोरीको लागि। हामी अझै केही दिन रहन्छौँ यहीँ र म छोरीलाई दुई तिनवटा गीतहरू रेकर्ड गराएर र म पनि दुई तिन ठाउँमा लाइभ दोहोरीहरू गाएर हामी पोखरा फर्किँदैछौँ भनेर यो जानकारी गराउन चाहेँ हजुरहरूलाई।
भनेपछि राजु दाईलाई पनि भेट्नुभयो होइन? नानु मामालाई भेट्नुभयो, के भन्नुभयो मामाले?
हजुर हजुर, मामालाई भेट्यौँ।
एकदम माया गर्नुभयो।
हजुर, के के भन्नुभयो तपाईँलाई, के के सहयोग गर्छु भन्नुभयो कि?
अझै तिम्रो चाहिँ मैले गीत बनाइदिएको छु, गीत रेकर्ड गरेर पोखरा जाने अनि पढाइमा पनि एकदमै ध्यान दिनु, सकेसम्म यहीँ पढ्ने व्यवस्था गरेर अनि म्युजिक क्लास हालिदिन्छु भन्नुभएको थियो।
हजुर, भनेपछि राजु दाईसँग तपाईँको स्वरमा गीत रेकर्ड हुँदैछ हो?
हजुर हजुर, छिटोभन्दा छिटो हुँदैछ।
ए ल, धेरै खुसीको कुरा पनि लाग्यो हामीलाई।
हजुर
नानुलाई कस्तो अनुभव भइरहेछ हेर्नु त, अब तपाईँ त 13-14 वर्षको मान्छे यति धेरै मिडियाको अगाडि दिनदिनै बोलिरहनु परेको छ, तपाईँलाई कति गाह्रो भइरहेछ?
हजुर
गाह्रो भन्दा नि एकदमै खुसी फिल भएको छ, गाह्रो त त्यति साह्रै भएको छैन, एकदमै रमाइलो लागेको छ।
हजुर
सपनामा पनि नसोचेको चिज पुरा भएको छ। यति धेरै क्यामेरा अगाडि हुन्छ भनेर मैले सोचेको पनि थिएन।
हजुर हजुर।
आज देख्दा एकदमै रमाइलो लागेको छ।
विशेष तपाईँले गाएको शब्दहरू, तपाईँले गाउने शैलीलाई पनि, तपाईँको जुन व्यक्तित्वलाई पनि दर्शकले धेरै मन पराउनु भएको छ, कमेन्ट गर्नुभएको छ। कमेन्टहरू कतिको हेर्नुहुन्छ भिडियोमा?
मैले हेर्छु।
हेर्नुहुन्छ?
हजुर
तपाईँले गाएको गीतहरू पनि धेरै मन पराउनु भएको छ है।
हजुर,
यतिखेर के अन्तर्वार्तामा नि एउटा गीत त हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न तपाईँको स्वरमा, कुनै गीत तपाईँले धेरै गाउने गीत, मम्मी छोरीले नै
हजुर,
धेरै गाउने
गाउनु पऱ्यो कि एक एक टुक्का दुई दुई टुक्का है?
हुन्छ हुन्छ।
हुन्छ।
तिमी बरु फेरि आउने माया म त उस्दैछु, तिमी बरु फेरि आउने माया म त उस्दैछु। हे महसुस गरौँ जाडो कि गर्मीको घेराबन्दी, घेराबन्दी मिडिया कर्मीको आँसु पुस्दैछु। तिमी बरु फेरि आउने माया म त उस्तै छु, महसुस गरौँ जाडो कि गर्मीको घेराबन्दी, घेराबन्दी मिडिया कर्मीको आँसु पुस्दैछु। तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु।
आहा, अब नानुले एउटा
अब म त सबको भर पर्दछु, सबजनालाई नमस्कार गर्दछु, आँसु पुछ्दैछु।
आँसु पुछ्दैछु।
तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। अब म त सबको भर पर्दछु, सबजनालाई नमस्कार गर्दछु, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
दोहोऱ्याउनु पर्दैन है, गाउनुहुन्छ एउटा यति नै हुन्छ।
हुन्छ, धन्यवाद। अहिलेलाई यति, फेरि अरू कुनै पनि गरौँ होला।
रति दिदी, तपाईँले बहिनीलाई नानुलाई दोहोरी गाउन चाहिँ कहिलेबाट सिकाउनु भएको थियो? साह्रै मिठो दोहोरी पनि गाउनु हुँदो रहेछ। हिजो छत्रजीसँग गाउनु, उहाँका शब्दहरूले साँच्चीकै अब कृष्ण कणेल दाई स्वयं आफै रुनुभयो, आँसु झार्नुभयो।
हजुर
यति राम्रो शब्द तपाईँले कहिले आफूले सिकाउनु भएको थियो कि उहाँले आफै जान्नुभएको कि के, यो बारेमा भनिदिनुहोस् न।
हजुर, एकदम। अब आमा छोरी दोहोरी गाउँदा गाउँदै गऱ्यौँ होइन। हामी एकदमै दुःखमा पीडामा हुँदाखेरि घरमा दुईजनै गुनगुनाउने, म गुनगुनाउँथेँ, म गुनगुनाएपछि मेरो पछि पछि नानी पनि एकदमै गुनगुनाउँथिन् होइन।
हजुर
होमवर्क गर्दा होस्, अब घरमा केही काम गर्दा होस्, भित्र बाहिर गर्दा होस्, गुनगुनाउँथिन् एकदमै। अनि स्वर चाहिँ मिठो थियो, तर मैले यसरी शब्द यति छिटै दोहोरीमा शब्द प्रहार गर्न सक्लिन् जस्तो लागेको थिएन होइन।
हजुर,
तर शब्द पनि सायद आमा गोता गएरै होला, आफ्नो मम्मीहरूले बाबाहरूले जे गरे त्यही काम बच्चाहरूले सिक्ने कुरा रहेछ।
हो
र अब मैले दोहोरी गाएको ठाउँमा पनि खासै त्यति त लाँदिनँ, उनी अब स्कुल पढ्ने मान्छे होइन, तैपनि कहिले कतै अब छोरी देखाऊँ ल्याउनु न दिदी भन्दाखेरि मैले मेला महोत्सवमा होइन, ड्युटी गर्ने ठाउँहरूमा कहिले कतै लाने थिएँ।
हो
लाँदाखेरि पनि उनले टपक्क टिप्दिरहेछिन्, उनीहरूको कलिलो दिमाग होइन।
हो
अनि मैले गाउँदा पनि उनले टिप्दिरहेछिन्। र मैले नानीलाई किनभने ल नानु आमा छोरी दोहोरी खेलाऊँ भनेर मैले फुर्सदको समयमा दोहोरी गाउँदा गाउँदै यसो एक दुई शब्दहरू गाउँदा गाउँदै अहिले साँच्चीकै मसँग पहिला हामी आमा छोरी गायौँ होइन, अब यत्रो सुनायौँ, हजुरहरूले देखिसक्नुभयो, सुनिसक्नुभयो र संसारभरै देख्नुभयो।
हो,
र आमा छोरीकै दोहोरी नेपालमै पहिलो रेकर्ड भयो भनेर, आमा छोरीको दोहोरी भनेपछि पहिलो रेकर्ड भयो भनेर नै हामीलाई सञ्जीवनी मिडियाले फलो गर्दै पछि लाउँदै पोखरासम्मै आउनुभयो र जतासुकै सुनाउनु भयो, देखाउनु भयो। अनि त्यस पछाडि निरन्तरता आमा छोरी दोहोरी गाउँदा गाउँदै गाउँदा गाउँदै आज आएर हिजो नानुले इन्द्रेणीमा गएर छत्र मामासँग पनि गाउन सकिन् होइन।
हजुर।
त्यो भनेको मेरो एकदमै गौरवको कुरा हो, एकदमै खुसीको कुरा हो। र ठिकै छ, आफ्नो बाआमाले जानेको पेसा छोरीले धानिन् भनेदेखि उनलाई पनि गरिखाने बाटो हुन्छ, मलाई पनि त एकदमै हौसला प्रदान हुन्छ, खुसीको कुरा हो। र म एकदमै नानुलाई धेरै धेरै के अरे आशीर्वाद दिन चाहन्छु, अझै प्रगति गर्दै जाउन् भनेर।
तपाईँलाई लागेको थियो हिजो यत्तिका शब्द छोरीले गाउलिन् छत्र साईसँग भनेर लागेको थियो?
मैले सोचेको थिइनँ, म साइडमा बसेको थिएँ, मैले सिकाउनु पर्ला भनेको त एक शब्द पनि सिकाउनु परेन होइन।
हजुर
त्यही भएर अब म एकदमै निर्धक्क ढुक्क छु, किनभने मेरो छोरी अब यसरी नै अगाडि बढ्दै जान्छन् भनेर एकदमै ढुक्क छु। त्यसैमाथि अहिले आएर के अरे अब सञ्जीवनीको हजुरहरूको साथ पाएका छौँ, माया पाएका छौँ र अहिले विभिन्न स्टुडियोहरूको साथ माया पाएका छौँ होइन। त्यस कारणले अनि भएन भनेर फेरि राजु दाईले पनि बिहान आएर भान्जीलाई एकदमै धेरै आशीर्वाद दिनुभयो अनि एकदमै धेरै साथ सपोर्ट गर्छु म भान्जीको लागि। बहिनीलाई पनि तिमी पनि पोखरा छोडा, यतै सर बसै सर भनेर मलाई पनि एकदमै हौसला प्रदान गर्नुभयो। झन् अझै मन खुसी भएको छ, अलिकति मन दह्रो पनि भएको छ, किनभने अलिकति बलियो जस्तो मन फिल भइरहेछ। अब हेरौँ कस्तो हुन्छ।
हजुर। रिया नानुलाई सोध्न चाहेँ, तपाईँले दोहोरी गाउन चाहिँ अरूको दोहोरी सुनेर जान्नुभयो कि अथवा कसरी जान्नुभयो तपाईँले दोहोरी गाउन?
हस्।
त्यो सुरु सुरुमा चाहिँ मम्मीले गाएको सुन्थेँ, मम्मीहरू मेलामा जाँदा छुट्टी भएको बेलामा चाहिँ जान्थेँ म।
हजुर हजुर
अनि सुरुमा चाहिँ मम्मीले गाएको देखेर घरमै यत्तिकै आफू एक्लै गाउँथेँ कि पहिला युट्युब हेर्थेँ अनि उनीहरूले भनेको शब्द सिकेर उनीहरूले नि भन्छ नि त उतापट्टिकोले भन्नुभन्दा अगाडि मैले सोचेर बस्थेँ, त्यसरी नै सिकेको।
हजुर। कति समय जति भयो दोहोरी गाउन सिकेको तपाईँ?
भर्खरै भर्खरै 2-3
भर्खरै है,
भर्खरै
महिना नि भइसक्यो। हजुर हजुर, एकल त गाउँथिन् तर दोहोरी गाउने थिएनन्, अहिले दोहोरीमा पनि एकदमै गाउनु भइसक्यो।
मात्र 2-3 महिना। अवश्य। हजुर, तपाईँले पढ्ने स्कुल पोखरा कुन भन्नुभयो स्कुल?
पिनाकल एकाडेमी।
पिनाकलमा है, फुलबारी।
फुलबारी
अहिले त तपाईँले मिडियामा आइसकेपछि त छरछिमेकी साथीभाइहरू धेरैले चिन्नुभयो होला तपाईँलाई।
एकदमै
हजुर,
कस्तो रेस्पोन्स आएको छ तपाईँलाई?
साथीहरूले कन्ट्याक्ट।
छिमेकीहरूको साथीहरूको चाहिँ एकदमै राम्रो रेस्पोन्स आएको छ।
हजुर, जस तपाईँहरू त सेलिब्रेटी बनिसक्नु भएको छ अहिले आमा छोरी,
सेलिब्रेटी चाहिँ नभन्नु, त्यति साह्रै बनेको चाहिँ छैन।
होइन? यति धेरै मिडियाहरू आउनु भएको छ तपाईँहरूलाई
हजुर
हजुर
सम्झेर, होइन?
हजुर,
कति धेरैले अझै तपाईँको अन्तर्वार्ता लिन चाहिरहनु भएको छ कतिपय मिडियाले,
चाहिरहनु भएको छ, समय मिलेको छैन होइन।
हजुर।
होइन? अब
हामीलाई पनि उहाँहरूलाई नमिलेको भनौँ अथवा हामीलाई नमिलेको भनौँ, सबैजनाले सकेसम्म नछुटाउन पाए भन्ने सबै मिडियाकर्मीहरूको इच्छा छ।
र त्यो दिदीलाई सोध्न चाहेँ, यत्रो वर्षसम्म तपाईँले यो पीडा लुकाएर किन यत्रो 13-14 वर्षसम्म यत्रो अगाडि नै थिए मिडियाहरू, किन बस्नु भएको थियो यो बारेमा?
भ्याएसम्म। हजुर, खासै गरी भन्नुपर्दा अब पोखरामा त्यति मिडियाहरू थिएन होइन। हजुरलाई र मैले राजन कार्की भाइलाई र हजुरलाई एकदमै चिन्ने गर्थेँ पहिल्यैदेखिबाट, हजुरहरूबाटै गाउन सिकेको भन्दा पनि हुन्छ, किनभने हजुरहरू एफएम चलाउँदाखेरिदेखि गाएको, हजुरहरूको लय शब्दहरू सबै सुनेको थिएँ।
हजुर हजुर
र पनि हाम्रो यसरी भेट्ने, सँगै हिँड्ने, सँगै कार्यक्रम गर्ने, सँगै गाउने वातावरण कहिले पनि मिलेन हो कि होइन, मिलेको थिएन।
हजुर, हो
र आज आएर हामी काठमाडौँ आइयो, हाम्रो आमा छोरीले दोहोरी गाइयो। दोहोरी गाउँदाखेरि उहाँहरूले अब जतासुकै भनौँ जतासुकै छाप बनाइदिनु भयो होइन।
हो
बनाइदिए पछाडि ठ्याक्कै विभिन्न दर्शकहरूको माग आयो, उहाँहरूले अझै पनि उहाँहरूलाई काठमाडौँसम्म ल्याइदिनुहोस्, उहाँहरूको अझै उन्नति र प्रगति देख्यौँ हामीले, उहाँहरूलाई काठमाडौँसम्म ल्याइदिनुहोस् भनेर उहाँहरूलाई विभिन्न ठाउँहरूबाट देश विदेशबाट राम्रो राम्रो कमेन्टहरू गर्ने होइन। हामीलाई जसरी हुन्छ पत्रकारज्यूहरूले उहाँको आमा छोरीलाई काठमाडौँ ल्याएर अनि उहाँहरूको सम्पूर्ण इच्छाहरू पुरा गराइदिनुहोस्, इन्द्रेणीसम्म पनि पुर्याइदिनुहोस्, हामी हार्दिक अनुरोध गर्छौँ भन्नुभयो। आज उहाँहरूको इच्छा पनि पुरा भएको छ र हाम्रो इच्छा पनि पुरा भएको छ। ल्याइदिनु भयो, हजुरहरूसँग भेट गराइदिनु भयो, हाम्रा दुःख सुखका कुराहरू सेयर गर्ने मौका दिनुभयो र म एकदमै धेरै खुसी छु, एकदमै धेरै आभारी छु हजुरहरूप्रति। म के भनौँ के नभनौँ जस्तो भइरहेछ मलाई।
हजुर। जस्तो तपाईँहरू सुटिङको लागि आउनु भएको थियो काठमाडौँ, तपाईँको गीत पनि बजारमा छ, त्यो गीतको बारेमा थोरै चर्चा परिचर्चा, त्यही गीतको सुटिङ गर्न आउँदा तपाईँहरू मिडिया समक्ष आउनुभयो।
हजुर हजुर छ। हजुर हजुर, म एउटा मेरो माछी पानीमा भन्ने गीतको सुटिङ गर्न आएको थिएँ।
हजुर
त्यो बेलामा मेरो छोरीलाई नचाएको थिएँ।
हजुर।
म र बाबु कृष्ण भाइले गाएको थियौँ। त्यसमा पनि हल्का स्वर छोरीको पनि मिसाएको छु मैले होइन।
ए
अनि मोडलिङमा बाबु कृष्ण भाइ र नानु नै छन्। अनि त्यही गीतको सिलसिलामा आउँदाखेरि खरो मिडियाको सरहरू उहाँहरू सबै आउनुभएको थियो, तर उहाँहरू पहिल्यै गइसक्नु भएको थियो। खरो मिडियाका सरहरू चाहिँ धेरै लामो समयसम्म बस्नुभएको थियो। हामी बाबु कृष्णको लाइभ फेसबुक लाइभमा गइरहेको थियौँ र एक एक शब्द हाम्रै गीतको शब्दहरू सुनाइरहँदाखेरि उहाँले सुनेर आउनुभयो। थोरै समय दिनु न हामीलाई भन्नुभयो। अनि बोल्दाखेरि अनि बोलियो, समय दिँदाखेरि बोल्दाखेरि अनि अब राम्रैसँग गीत सङ्गीतको बारेमा कुरा गर्दा गर्दै आफ्नो पारिवारिक कुराहरू खोलियो। खोले पछाडि अब एउटाले सुने, दुईटाले सुने, अनि सबैले चासो गर्न थाल्नुभयो होइन, फलो गर्न थाल्नुभयो। र आज यहाँसम्म होला भन्ने त सोचेको थिइनँ मैले, तर आज नसोचेको कुराहरू भइरहेछ, सपना जस्तै भइरहेछ। जे होस्, अब कतिपय राम्रो पनि भयो होला होइन, कतिपय नराम्रो पनि भएको छ होला। कसैले राम्रै भनेका छन्, कसैले नराम्रो पनि भनेका छन्। ठिकै छ, राम्रो भन्नेलाई पनि म राम्रै ठान्छु, धन्यवादै दिन्छु। नराम्रो भन्नेलाई पनि म धन्यवादै दिन्छु, राम्रै ठान्छु। अब सबैले राम्रो भन्नेले पनि राम्रो भन्ने जतिले हाम्रो लागि भन्नुभयो, नराम्रो भन्ने जतिले आफ्नो बुझ्ने होइन सोच्ने शक्ति जति छ त्यति सोचेर त्यति बुझेर भन्नुभयो नराम्रो पनि, तर त्यसलाई पनि म राम्रोमै स्वीकार्छु र म एकदमै धेरै खुसी छु आजको।
नानु माछी पानीमा सुनौ न एकचोटि, आउँछ होला नि तपाईँलाई त्यो गीतको पनि अलिकति तपाईँको यति राम्रो गीत छ कि जति धेरै भ्युज जानुपर्ने हो अब जाला जस्तो लागिरहेको छ मलाई।
हुन्छ, आउँछ, हुन्छ, हजुर, हुन्छ।
हो सम्बन्ध नङानी मासुको नहोस् जीवन पोखरी आँसुको माछी पानीमा, माछी पानीमा गर्न जिन्दगानीमा।
माछी हजुर घात गर्न पाइँदैन
हो सम्बन्ध नङानी मासुको नहोस् जीवन पोखरी आँसुको माछी पानीमा, माछी पानीमा हजुर घात पाइँदैन जिन्दगानी।
नहोस् माछी गर्न
माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा।
घात
एक टुक्का हजुर।
जुनले दिने पवित्र शीत हौ तिमी मेरो अमूल्य
जिन्दगानीमा, जुनले दिने पवित्र शीत हौ, तिमी मेरो अमूल्य अमृत हौ, माछी पानीमा, माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानी, माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा।
घात गर्न
धन्यवाद। यो थियो हाम्रो बाबु कृष्ण र म आफू स्वयं बसेर लय बाबु कृष्ण र शब्द विजय दर्पणजीको छ र हामी तिनजना संयुक्तको स्वर र मोडलिङमा बाबु कृष्ण भाइ र मेरो नानीमा छ।
कसले बनाउनु भएको यो गीत चाहिँ? हजुर हजुर।
ठिक छ, म थोरै रिया बहिनीसँग म थोरै जोडिन चाहन्छु।
हस्
जुन अब तपाईँले राजु परियारसँग पनि लाइभ दोहोरी गाउँदै हुनुहुन्छ, छत्र साईसँग गाइसक्नुभयो, यस्तै गरी तपाईँका विभिन्न स्टुडियोमा गीतहरू पनि रेकर्डिङ हुँदैछन्।
हजुर।
सम्भवतः पहिलो गीत रेकर्डिङ चाहिँ राजु परियारसँगै हुँदैछ होला होइन, मैले सुनेअनुसार चाहिँ।
हजुर हजुर एकदम।
अब जुन राजु परियारसँग लाइभ दोहोरी गाउँछु भनेर एउटा तपाईँको सपना बोकेर काठमाडौँ आउँदै गर्दाखेरि चाहिँ अहिले राजु परियारसँगै तपाईँको अफिसियल गीत रेकर्डिङ हुँदैछ, यो खुसियाली चाहिँ कसरी चाहिँ महसुस गर्नुहुन्छ?
यो खुसीको त कुनै उस सीमा नै छैन होइन, मैले सपनामा पनि सोचेको थिइनँ यो सब हुन्छ भनेर है। अनि छत्र मामासँग गाउँछु भनेर आइयो, आएको भोलिपल्टै इन्द्रेणी गइन्छ होला भनेर पनि सोचेको पनि थिएन, गइयो गाइयो। अब राजु मामासँग पनि गीत रेकर्ड हुँदैछ, एकदमै धेरैभन्दा धेरै खुसी लागिरहेको छ।
पक्कै पनि अब आमासँग म थोरै जोडिन्छु। जुन यो छोरीको सफलता देखिसकेपछि छोरीको जुन त्यसरी चाहिँ रोएर बसेको, एउटा कुनामा रोएर बसिराख्नु भएको थियो, जुन तपाईँहरूको आफ्नो मनभित्रको पीडा चाहिँ गुम्स्याएर बसिराख्नु भएको थियो, अहिले चाहिँ लगभग लगभग सम्भवतः तपाईँको पीडा सबै सकिसकेको छ।
हजुर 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 हजुर
अब यसलाई यहीँनिर बिट मारिहालौँ होइन।
हजुर
जुन अहिले पछिल्लो समयमा छोरीको ती सफलताहरू देख्दै गर्दाखेरि अब चाहिँ छोरीको भविष्य पक्कै पनि राम्रो बन्छ भनेर चाहिँ तपाईँको एउटा चाहिँ अहिले जुन खुसियाली प्रस्तुत गर्दै गर्दाखेरि चाहिँ सबै दर्शकमा कसरी प्रस्तुत गर्नुहुन्छ?
हजुर हजुर। अबका दिनमा चाहिँ मलाई यति धेरै हजुरहरूको साथ सपोर्ट, दर्शकहरू, मिडियाकर्मीहरू र राजु दाईको र विभिन्न स्टुडियोहरूको यति धेरै माग आउँदा, साथ सपोर्ट आउँदाखेरि अबका दिनमा सायद मेरो रुने दिन सकिए कि, मलाई खुसीका दिन छाउँछ कि होइन, मलाई आनन्दका दिन आउँछ कि जस्तो लागेको छ। आइसक्यो, आउँछ कि जस्तो लागेको होइन कि आइसक्यो जस्तो लागेको छ। र मेरो छोरीलाई एकदमै अगाडि बढ्नको लागि हजुरहरूको साथ सपोर्टले नै गर्दा आज हामी यहाँसम्म आएका छौँ। अब म खुसी हुनु भनेकै नै छोरी खुसी हुनु हो होइन, छोरी खुसी हुनु, छोरीलाई सफलता मिल्नु भनेको नै मलाई सफलता मिल्नु हो। आजसम्म मैले गरेका दुःख मेहनतका फल अब मैले अवश्य छिटोभन्दा छिटो पाउँदैछु भनेर म एकदमै धेरै आशा गर्दै सम्पूर्णलाई धन्यवाद दिँदै र राजु दाईदेखि लिएर सम्पूर्ण मिडियाकर्मीज्यूहरू र हामीलाई हाम्रो आमा छोरीको जोडीलाई हेरेर हाम्रा गीत सुनेर एकदमै मन पराउनु हुने, माया गर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई अन्तरात्मादेखि हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै अहिले आमा छोरी दुवैको तर्फबाट हामी हजुरहरूसँग छुट्न चाहन्छौँ। धन्यवाद, धेरै धेरै धन्यवाद सम्पूर्ण जीवहरूलाई।
हस्, हुन्छ, तपाईँले टुङ्गिनु।